Guys good morning. आज थर्ड डे हाम्रो जर्नीको, पाँच पोखरी डेस्टिनेसन हाम्रो आज थर्ड डे। हामी आज नर्सिङ पार्टीमा बसेको थियौँ अनि अब यहाँबाट बिहानै हिँड्न थाल्यौँ।
आकाश त्यहाँ त्यत्रो हिमाल
ओहो वा, हेर त हिमाल जस्तै देख्यो त है
हिमालै त।
गाइज। अब चाहिँ हामी यहाँ नास्ताहरू खान्छौँ, चना अन्डाहरू। उफ चिसो एकदमै, मैले त मुखसुख पनि धोइदिएँ, ब्रस स्रस पनि गरेँ यस्तो चिसो पानीमा। वाउ, अब चाहिँ हामी नास्ताहरू खाएर फेरि हामी पाँच पोखरीतिर लाग्नेछौँ। यहाँको मान्छेहरूले 3-4 घन्टा लाग्छ भनेको छ, खै अब हामीलाई चाहिँ कति समय लाग्छ हेर्दै जाऊँ। अब चाहिँ हामी यहाँ पैसाहरू पे गरेर आज बसेको अनि नास्ताहरू खाने अनि त्यसपछि फस्किने होइन त। यस्तो बबाल चिसो छ गाइज होइन, तर यो मौसम चाहिँ ठिक एकदम बेस्ट हो है। पुस माघतिर चाहिँ तपाईँहरू आउन सक्नुहुन्न, यो मौसम चाहिँ is very good. यो मौसम भनेको हाम्रो यो हामी चाहिँ कार्तिकको 1 गते आएको, कार्तिकको 1 गते आएको, त्यही 5 गतेतिर फर्किने। हामीले चाहिँ 5 डेज अनि 4 नाइटको चाहिँ प्लान गरेको हो। तर 5 डेज 4 नाइट गऱ्यो भने चाहिँ इनफ हुन्छ, एकदम रमाइलो गरेर आउन पाइन्छ, ठाउँ ठाउँमा चाहिँ बस्न पाइन्छ राति पनि। तर 4 डेज 3 नाइट गऱ्यो भने चाहिँ एकदमै रस हुन्छ, एकदमै हतार हतारमा हुन्छ। अनि त्यही भएर 5 days and 4 night is enough for us. खेम के भन्न चाहन्छौ? कतिको जाडो छ,
यहाँ
कतिको चिसो छ, के भन्न चाहन्छौ?
त्यही चिज छ कि फेरि।
अति चिसो छ है। कपिल के हो?
सुन न, ऊ मात्रै खाउँ के, चिया मात्रै खाउँ।
ल अब हामी चिया मात्र खाउँदैछु भाइ। त्यो हुन्छ अरे हामीले भनेको नभए यदि नखान मिल्दैन भए ए ल चिया खाइदिउँ होस्।
के भनेको थियौ? त्यो त कुरै भएन त।
दामी छ। यो चाहिँ माथि माथि मात्र परेको छ, यहाँ चाहिँ छैन।
हुँदैन रे पानी होइन, भर्ने पनि छैन रे।
अब चाहिँ हामी चिया खाएर अनि जानेछौँ बाटोमा। म टाइम टाइममा समय समयमा तपाईँहरूलाई देखाउँदै गर्नेछु यो उयोहरू कस्तो छ के छ। अनि किप हेर्दै जानु होला, किप वाचिङ गाइज होइन। ल अब चाहिँ हामी चियाहरू खाएर अनि लाग्ने बेला तपाईँहरू भिडियो गर्छु।
त्यहाँ त बस्दैन हुन्न है।
एकदम डार्क आएको छ हेर्न,
हाइएस्ट भनेको ऊ त्यहाँ होला पाँच पोखरी।
मेरो त ठिकै छ त।
आकाश पाँच पोखरी देखिस् कि नै?
यता छ अरे, यहाँ ऊ त्यो
त्यहाँ हेर्ने डाँडामा, उता डाँडामा घर पऱ्यो दुई तिनवटा।
ऊ त्यही होइन, मा 2-3 घर मात्र हेर्न त्यो कसरी बस्दा हुन्न, म अचम्म लाग्यो यार।
मेरो त ठिकै।
कहाँको हिमालको फोटो? अँ दामी आइरहेछ। अब हामी चाहिँ अलिकति टपमा पुगेर फोटोसोटो खिच्नु पऱ्यो। यसो भइसकेको छ।
त्यहाँ छ कि ढुङ्गा
कुन पहिरो गएको जस्तो है,
फाउडाले खनेपछि आउँछ नि ती माटाका।
चुप्पी कपिलो पहिरो गयो होला कि नै,
त्यस्तै के खै यार,
तर त्यस्तै है ढुङ्गा चिप्ल्याएको जस्तो। दामी प्लेस छ। अझै कति उकालो चढ्नु पर्ने छ गाइज।
त्यो घरै होला त यार।
हामी उताबाट आएको साथीहरू यहाँ रेस्ट गरिरहेछन्।
यो एरियामा मान्छे हिँड्ने ठाउँ भएको ठाउँ भनेर अरू त के अभाइलेबलै हुन्न नि।
दामी यहाँ चौर जस्तो यार पुरै
त सम्भवै ढुङ्गाको चाहिँ ढुङ्गाको अलिक कमजोरी हुन्छ।
थर्माकोट लाएर हिँड्नु पऱ्यो। गर्मी भयो हिँडेर चाहिँ, तर मौसम चाहिँ चिसो छ यहाँको, हिँडेर चाहिँ गर्मी हुने रहेछ, त्यही भएर अहिले थर्माकोट मात्र।
सबै बोकेर हो यहाँको ट्रान्सपोर्टेसन
फेरि रोकेको 2 मिनटपछि चाहिँ चिसो भइहाल्ने रहेछ यहाँ चाहिँ।
भन्छ।
सबैलाई मान्छेहरूलाई सबै डाँडाहरू नै किन मनपर्छ घुम्नलाई यस्तो?
किनकि डाँडा रमाइलो हुन्छ नि त।
डाँडाहरू
म्याच जितेको जस्तो चर्नै रहेछ गनेले।
पुरै उडाउनु लाग्यो यो सूर्य निकै छेकीको पऱ्यो हेर्न, चन्द्रमा जस्तो भएको
अहिलेसम्म।
फुल ठाउँमा।
फेरि वान्स मोर कस्तो साउन्ड आउने यार। म चाहिँ अब एउटा दामी सरप्राइज दिन्छु ल। टान, वाउ हिमाल कति नजिकैसम्म हेर्दैछौँ हामी हिमाल।
यो पछाडिको छ हो,
यो दुईटा डाँडा भनेको थियो यार, यही के हो?
ऊ त्यो हो क्या, उता पुग्नु लागेन।
यहाँ यस्तो भिड छ, यहाँ हिँडिरहेछौँ हामी। यस्तो बाटो छ दामी। क्यामेरा कपिल अगाडि पाँच पोखरीतिर लाग्दैछौँ अब हामी चाहिँ। 2 घन्टामा पुग्छौँ होला मेबी, अब थोरै नै छ तर एकदमै डाँडामा छ भन्छन्। Let's see कतिको हिँड्न सकिन्छ। न only 2-3 hour remaining. यहाँ मान्छेहरू फर्केर पनि आइसके, हामी चाहिँ भर्खर जाँदैछौँ।
होरिजेन्टल बनाइ त होला यो हो।
त्यही हो,
जस्तै यो फुलहरू,
रङ्गी चङ्गी फुलहरू।
जस्तै यो आकाश। वाउ, देखाएँ साथी दर्शकहरूलाई।
हामीलाई भने कि दर्शकलाई भने कस्तोले
2x धेरै हल्ली त
अघिको त्यो डाँडो यो होइन कि त्यो हाई दर्शकहरू भन्दैन
बब्बाल आइरहेछ साथी रिल्स। इन्स्टाग्राममा तिमी भाइरल भइसक्यौ रातारात।
अब 15 सेकेन्ड भएपछि काटेर फेरि अर्को भयो।
साथी तिमी भाइरल भइसक्यौ, अब तिमी पनि पार्टी खोल।
15 सेकेन्ड पछि अर्को बनाउनु।
पार्टीको बारेमा सोचिराख के, भाइरल भएपछि कुन पार्टी खोल्ने भनेर सोचिराख।
भाइ कुन पार्टी खेल्ने?
भाइरल पार्टी
युवा पार्टी खेल्नु न।
होइन, अनि कलौटेलाई बोलाउने, अनि ऋतुलाई बोलाउने, अनि त्यसपछि हाम्रो पार्टीमा
अब अर्को
यसका फ्यानहरू।
अनि हर्कबहादुर हर्कलाई बोलाउने कि नै सापाङलाई,
म यहाँ जान्छु ल कपिल।
फर्केको त आफ्नै पार्टी हुन्छ त।
त्यसलाई गाप्नु पर्ला।
कपिल यहाँ गएको भिडियो बनाइदिनु ल।
बालेनलाई नबोलाउला है।
त्यहीको यहाँ गएको भिडियो बनाइदियो,
कपिल यहाँ गएको भिडियो बनाइदिनु। किन यही होइन र भ्यू साथी, अरू के चाहियो तिमीलाई योभन्दा भ्यू?
एउटै भिडियो कति हेर्ने।
साथी म क्याप्सन के हाल्छु थाहा छैन। साथी म क्याप्सन के हाल्छु थाहा छैन।
के हाल्छौ?
भ्यू र हिँडाइ अति भयो फेरि भिडियोमा भन्नेवाला।
ल ओ my God,
साथीको
आमा चिफ्ले यार, thank God.
न्युज बनिसकेको थियो आकाश।
Wow, location हेर त साथी हो, मा कसम फोटो राम्रो आउँछ।
कस्तो छ फोटो? यन्त्र फोटो कस्तो?
म अहिले आउँछु तल।
मा यहीँ बसिरहेको नि हामी त्यसो भए त।
अँ आएँ क्या म। मा रोक न साथी।
उताबाट आउँदाखेरि
वा पहाड
एकदम मोटा मान्छे भएर गाह्रो त्यो बच्चा हिँडेर आइदिएर है।
देउरालीबाट नै। ओहो, अब पाँच पोखरी पुग्न मात्र 30 मिनट्स। कस्तो एपिक आइरहेछ साथी, त्यहाँ फोटो खिचिदिउँ कपिल, त्यहाँनिर उभियो तिमीहरू। अँ यहाँबाट खिच्छु म, दामी आइरहेछ साथी, यहीँ फोटो खिचौँ ल। मान्छेहरू पाँच पोखरीबाट आउन आइसके, खुट्टा काम्यो भनिरहेछन्। खै अब हामी आउने बेला के कस्तो हुन्छ। यहाँ फोटोसुट गर्ने हो। हिमाल, वाउ
फेरि उकालो रहेछ यार त्यहाँबाट है, त्यस्तो देखिँदैन।
साथी, हिमाल हेर त
त्यहाँबाट यहाँ कति नजिक आयो होला यो?
ल फोटो खिच्न त त्यहाँबाट एउटा हिमाल देखिन्छ कि यहाँनिर बसेको यो बस।
उही कति हो कति फोटो खिचौँ त। तू ही त तू है रास में रे दिल।
अझ त्यो फिल्म कहाँ कुन पोइन्टनिर बोबाल त्यो अगाडि कति धेरै नराम्रो भइरहेको देखाएको छ नि त होइन।
अब चाहिँ हामी लगभग पुग्न पुग्न आँट्यौँ।
थाहा छैन हिरो चेन्ज आउँछ भनेर त्यहीँसम्म पुग्छ।
ओहो डाँडा, म डाँडा देखाउँछु है गाइज, हामीले कति उकालो चढ्नुपर्छ। ल यो पुरै उकालो चढेर उता पुग्नुपर्ने छ हामीले। एउटा भाइ भेटेको छ, भाइ पनि सँगै। ऊ भाइ 10 इयर्स मेबी, 10 वर्षको मान्छे हेर्नु त, यस्तो हिँडेर दिनभरि हिजो आज मान्नै पर्छ, सो स्ट्रङ। ऊ तू ही त तू है रास मेरे दिल लगता है। अब गाइस लङ भिडियो भयो भने चाहिँ म पार्ट 1 र पार्ट 2 भनेर चाहिँ हाल्नेछु। यदि अब सर्ट 30 मिनट्स 45 मिनट्ससम्म छ भनेपछि चाहिँ म लङ भिडियो एकैचोटि समेट्ने प्रयास गर्नेछु। हेर्नु होला सबैजनाले, म अपलोड गरेपछि म तपाईँहरूलाई भन्नेछु है। यत्रो उकालो चढ्नुपर्नेछ।
कस्तो हुँदो रहेछ
कपी खेमेर कपिल कुरा गर्न व्यस्त छन्, म चाहिँ यता भ्लग बनाउनमा चाहिँ व्यस्त छु।
यो घरमा तिनवटा जग्गा दुईवटा जमिँदा
टु नाइस। पाँच पोखरी को को आइसक्नु भएको छ कमेन्ट गरिदिनु होला है सबैजनाले। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। नयाँ नेट छ, नयाँ नेटवर्क छ, नयाँ केही छ।
ढुङ्गा उकालो
हामी
ढुङ्गा
कहाँबाट खै ढुङ्गा
ढुङ्गा के ढुङ्गा होइन ढुङ्गा
गिराउने झराउने तल किन नयाँ रिक्स नलगाउँ। एक बारको जुन यो साथी, we can't take risk.
फेरि
फेरि कपिलले रेस्ट भनिसक्यो।
चढेर एक मिनट बस्नु फेरि
रेस्ट हामीले यति गऱ्यौँ रेस्ट। ऊ त्यो गाउँ देखिरहेको छ नि, ऊ त्यो गाउँ बिहान हामीले त्यहीँबाट त्यहीँ सुतेको थियौँ, त्यहीँ ब्रेकफास्ट गरेर आएको बिहान। अहिले चाहिँ त्यहीँनिर
ऊ त्यहाँ बसी चढ्नु
ऊ त्यहाँनिर के ऊ त त्यो आउनु लाग्ने।
ऊ त्यहाँ जानुपर्ने छ माथि यहाँबाट।
त्यहाँभन्दा पनि अझ माथि छ थाहा छैन।
त्यहाँदेखि अझ माथि निलो त्यो।
उनीहरूले भनेको दुईवटा डाँडामा एउटा डाँडो यही हो,
ए अफकोर्स
दुइटै त्यही हो क्या, यो चढेर फेरि अर्को
अर्को त्यही त
दुइटै।
रातो वर्षमा एउटा होइन।
जाउँ त्यहाँ बस्छु ल।
एकछिन 2
जाउँ न फेरि
पाल्नै छ नि त,
मिनट साथी, 2 मिनट के
2 मिनट हिँड्दै हिँड्दै जाउँ के,
यो पाल्नै छ नि त।
कन्टिन्यू हिँड्यो भने गाह्रो असर पर्छ के, कन्टिन्यू हिँड्यो भने अलि असर पर्छ नि साथी, खुट्टामा गाह्रो पर्छ त यहाँ।
कसरी हिजो त हिँडेर
धेरै हिँडिसक्यौँ नि हामी साथी, थाहा छ
जहाँ सकिन्छ त्यही बस्छ,
कति बसी भन्दा
हो। अब चाहिँ दाँत थाक्यो त्यही बस्ने हो क्या।
ए हिजोदेखि हिँडेको कुरा गरी
अँ हिजोदेखि हिँडेछौँ नि त, त्यस्तो नगरौँ कि बस्नै पर्ने हो पाँच पोखरी। त्यही भएर म
फेरि भ्यू नभएपछि राम्रो नभएपछि त रिटर्न भइजाने।
भ्यू नभएपछि तल कहाँ भ्यू छ त राम्रो?
अनि यहीँ किन बस्ने त एकै ठाउँ?
एकै ठाउँ कहाँ बस्यौँ त हामी, त्यहाँ बस्यौँ त्यहाँ बस्यौँ, आज यहाँ बस्दैनौँ।
जस्तै आज राम्रो नभएपछि कति बेलुकासम्म यहाँ बस्ने,
अँ अँ तल पनि कहाँ जाने त, क्या छ तल?
छिटो पुगिन्छ घर।
किन आयौँ त हामी त्यसो भए घर पुगेन भए।
नजाने घर कहिले
सक्दैन के साथी। जाउँ जाउँ होइन, अब कहाँतिर बस्ने भनेर जाउँ होइन।
जाउँ अब कहाँनिर उयो ठुलो ढुङ्गामा,
जाने थकाइ लाग्यो त्यहाँनिर बस्ने।
ऊ त्यहाँनिर बस्छ ल, उयो रातो रातो छ नि यो ठुलो ढुङ्गा पछाडिको, त्यहाँनिर बस्नु
थकाइ लाग्यो यो
उयो रातोमा
पर्छ।
सिधा जान सकिन्थ्यो, त्यहाँ बस्नु नै
यो जाउँ, यो गइदिउँ,
नै साथी, यो नजाउँ, यो डेन्जर छ जस्तो लाग्यो, बाटै छैन यहाँ।
खासै छैन साथी, अगाडि जाउँ हामी ऊ त्यहाँ पुग्छौँ सिधै।
यो बाटो जाउँ,
यो छ क्या, यो उकालो छ नि त खाड्डै, ऊ त्यहाँनिर एउटा खाड्डै जस्तो त्यहाँनिर
सर्टकट छ यो, तर धेरै धेरै छोटो काट्थ्यौँ हामी।
यो बाटो जाउँ guys. Let me go first. साथी फर्स्टमा जाँदा मलाई ढुङ्गा।
यही हो फुलहरू।
मेरो भ्लगमा त तिमीहरू धेरै आएको छौ यार मभन्दा, के गर्ने? कपिल,
नखानु।
तिमीहरू आएको धेरै मभन्दा।
मिलाएर काटेपछि हुन्छ है।
अँ म 2 पार्ट 3 पार्ट हाल्ने हो, पार्ट 3
गोइङ कमिङ
नाइ गएको नहाल्ने, पुगेको मात्र। अब आउने बेला किन गर्ने, जाने बेला मात्र गरेको भिडियो गाइज, आउने बेला म सक्दैन है, म धेरै थाकिसकेँ, नरिसाइदिनु होला। यदि तपाईँहरूले यो भिडियो एकदम मन पराइदिनु भयो भने म अरू अरू ठाउँको पनि निरन्तरता दिनेछु भ्लगमा, आफ्नो फिडब्याकहरू पनि दिन सक्नुहुन्छ। Oh my God,
त्यो ठाउँमा आयो हुन्थ्यो कि अन्त त्यही हो ठुलो बाटो।
त्यही हिँड्यौँ, 3-4 घन्टा भइसक्यो हामी हिँड्न थालेको, अझै पनि हामी। कपिल हेर्न सक्नुहुन्छ हामी कता कताबाट। यो पाँच पोखरी आउने आउने बेलाको डाँडा चाहिँ एकदमै हाइमा रहेछ, नत्र त एकदमै ठिकै छ, नत्र त्यो थाकेर बसिसकेँ। यहाँ जानुपर्छ, त्यो माथि जाने। ल जाउँ, जाने भए जाउँ माया, घुमेर आउँ माया। ल हामी यो बाटो गइरहेको छैनौँ, यो सर्टकट बाटो चाहिँ जाने कोसिस।
तल आउने सिधै।
ल हाइएस्ट को पुग्दो, ल हाइएस्ट को कति सिडी पुग्दो,
फेरि यो उकालो चढ्नु पर्नेछ। ल ल कम्पिटिसन है त,
ल ल नरोकिने, बिस्तारै जानु पायो
नरोकिने तर बिस्तारै जान पाइने, तर यसरी यत्तिकै रोकिन पाइएन,
बिस्तारै जानु पाइने।
होइन, फास्ट पनि जानु पायो
ल फर्स्टमा म हिँड्छु, ल
जसरी पनि पाइयो,
पायो।
ल आऊ, बिस्तारै हिँड्ने।
ल आफ्नो मर्जीले टपमा चाहिँ नरोकेर जाने,
तर सिडी गर्ने हुनुपर्ने आफूले।
किन? ए ल
3 बार
टपमा चाहिँ नपुग्ने।
कोही चिट पनि गर्न सक्छ। ल मैले त 10-15 त थप्न पनि सक्छस् त।
होइन ऊ त्यहाँबाट स्टार्ट, ऊ त्यो रेलिङबाट
ल त्यहाँबाट स्टार्ट।
कोही नपुग नरोकेर
ल गाइज कम्पिटिसन भइरहेछ हाम्रो है,
आएको त किन पुग्छ नरोकेर भने
को चाँडो थाकिने रहेछ भनेर।
पनि पुग्छ होला। सँगसँगै फेरि ल
त्यहाँनिर हो पक्न, यहाँ होइन
यहाँबाट
ऊ त्यो रेलिङबाट के
रेलिङबाट
दगुर्न पनि पाएको
पाइयो।
दौडेर यस्तो जान सकिन्छ होला। धड आउनु लाग्यो रे आवाज।
ऊ आउँदो अरे ट्याक्क माथि पुग्दाखेरि
उल्टी पनि
उफ,
उल्टी उठ्यो मातर सकिने क्या
किन
दोकान।
यो
तपाईँले पुग्छ।
चाहिँ हाम्रो सिडी नम्बर 1।
कति होला सिडियामा? 100 होला?
Oh my God. यो कम 1 2 3 गिन्ने हो र 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 32 30 34 35 36 37 39 40 41 42 43 44 45 46 48 50 52 54 56 58 60 64 66 68 70 70 सिडी पुगेको छ।
अँ
अझै यत्रो हिँड्न बाँकी छ। कपिल तलबाट, कपिल गाह्रो भयो।
रोकिसक्यो आउट हो।
ब्याक 62 64 66 68 70 72 74 76 78 80 82 84 86 88 and 90। 90 सिडी मैले गर्दा त 90 सिडी भयो।
90 मात्र पुग्यो, 129 पुग्यो मेरो, 129 पुग्यो मेरो।
129 तेरो, मेरो 90
कपिललाई जुन कसको कुरो छ हेर्नु न।
90 सिडी भयो। खेमको चाहिँ 129 सिडी भयो।
तेरो कति भयो?
मेरो 134 134
मेरो 90 मात्र कसरी भयो त यार?
डाइरेक्ट चढ्यौँ तर सबले जित्यौँ है।
तपाईँलाई चिक्ने
मजा आएको
यो
हजुर उकालो छ है केटा,
चलेको बाटो के हो?
थका लाग्यो गाइज।
छैन त हो, उता त छ।
पाँच पोखरी यदि हिम्मत छ भने तपाईँहरूमा आउन सक्नुहुन्छ, नत्र त गाह्रै छ है।
हिम्मत छ भने मान्छे
मुटुमा दम लिएर आउनुहोस् पाँच पोखरी आउनलाई, त्यत्तिकै नआउनुहोस् है।
गाडमा त
मुटुमा मात्र दम लिएर आउनुहोस्, अरू ठाउँ पर्दैन। यो सिटी कति गाह्रो लाग्यो कपिल? टु मच खेमलाई? 3 मच? यस्तो कसरी भयो त? 2 मच 3 मच
तेरो 29 90 पुग्यो, मेरो 129
यो कसरी भयो पोसिबल साथी?
त्यो थाहा छ, गर्न आउनुपर्छ नि त।
मा बोल्दै आउनु छ, तर एक यहाँ ऊ त्यहाँ 90 पुग्दाखेरि 92 बन्द
अँ गर्न त अरे हो। 62 भन्यो, 62 भनेको ठाउँनिर आकाश त आउट भने 62 भने सिधै।
कसम त्यति बेला 90 पुगेको थियो क्या सायद। अँ त्यति बेला 90 पुगेको थियो,
62बाट 90 प्लस गर।
मैले किनेर आउँ एकुरेट
तर थकाइ लाग्यो यार होइन,
135को नजिक छ।
129
तर थकाइ लाग्यो लास्टै। यो के हो यहाँ लेखेको रहेछ नि त, के हो के हो?
लौरी विनायक
लौरी बिना।
लौरी बिना आइज भने हो क्या यहाँसम्म, यहाँ पछि लौरी छ।
This is Lauri Bina. Kilometre लेखेको छैन यार,
त्यो माथितिर भ्यूहरूलाई
त्यहाँ के बनाउनु खोजिरहेको क्या?
लेखेको छैन साथी यहाँ।
आकाश माथितिर सब्सक्राइबरलाई एउटै
हेलिप्याड थियो होला त।
0 पोइन्ट कति किलोमिटर थियो होइन, त्यो मेटाइदिएको हो र टिका सुलाएर किन गर्छ
ऊ मात्र देखाउँछ के हो
किन मेटाउँछन् कि यस्तो यस्तो छन् नेपाली भेडाहरू। अनि
चिक्नेहरू
जनताहरू नेताहरूलाई भेडा भन्छन्, आफै जनताहरू भेडा छन् होइन।
त जस्तै हुन्छ कि। उता हेरेर हिमाल ढाकिएको
कहाँ हिमाल त पुरै ढाकिहाल्यो साथी कुहिरोले। जाने? Let's go then.
कता अब
पानी अड्क्यो होला जस्तो डाँडामा।
मगाउनु कहाँ होला हो,
यस्तो रातो फुल, रेड फुल, यो सायद यतातिर मात्र हुन्छ होला यो रेड फुल चाहिँ।
टक्क स्ट्रेट माथितिर।
यस्तो दामी, अझ माथि जानु छ।
साथी यहाँ फोटो खिच्दै राम्रो देखिन्छ तर
खिचौँ न, यहाँ क्यामेरामा पनि राम्रो देखिरहेको छ साथी, जाउँ त्यहीँ।
उतेन्द्र कि त्यहाँ फुलै फुल छ नि त।
तर यार एकजना मान्छे भइदिए बोलाउँला है।
तबसम्म आयो भने
आयो भने बोलाउँला क्या।
कन्टेन्ट क्रिएटर कहिले नै भन्छ साथी,
अफकोर्स साथी।
एनिथिङ can be viral हो नि त। यताबाट उता पनि हेर्नु, डाँडाहरू अर्कै हुँदा क्या, तर यस्तो अर्कै टाढा टाढाका
साथी यहाँनिर उभिए त म भिडियो फोटो खिच्छु यहाँनिर।
है। यो यस्तो आउँछ होला हौ, यो भ्याली टाइप।
यहाँनिर खिच्छु ल, दामी आइरहेको छ यहाँबाट साथी। हो ल खिच है।
खेम यता हेर, हाई बन,
कपिल
घाम परिरहेछ क्या साथी पुरै। अँ राम्रो आइरहेछ, दुवैजना हिँड, राम्रो आइरहेछ, राम्रो आइरहेछ, हिँड न।
ल यता
अँ
सिङ्गल बनाइदिएन को पनि आयो क्या, त्यही भएर खेम लुक्न यहीँ बस एकछिन उभिएर।
ल अब तेरो सिङ्गल, ल
ल
त्यहाँ जाउँ
ल ल 1 2 3 गो।
ल भयो त टाढा जा कपिल, खुट्टा पनि निकालौँ
वाउ कति राम्रो हिरो जस्तै, अनमोल केसी जस्तै आएको छ साथी।
हो। Thank you.
आयो त, पागल बनाइसक्यो मान्छेलाई मान्छे।
के छ साथी? अब अगाडि देखा, यता देखा। अब
हात त फैलाउनु चाट्दैन।
शाहरुख खान हो त।
फाइनली पाँच पोखरी पुगिसकेका छौँ हामी चाहिँ। We are so excited. साथीहरू चाहिँ एक्साइटेड छैनन् जस्तो लाग्छ मलाई चाहिँ, एकदम धेरै थकेको कारणले। यो एउटा पोखरी भयो।
कहाँको होटल खुल्ला छ कसरी थाहा भनेको?
अब कुन होटलमा जाने, कुन होटलमा जाने साथी? Finally Panch Pokhari, finally guys, finally Panch Pokhari. कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है गाइज।
दुइटा यहाँनिर रहेछ नि,
पाँच पोखरी दुइटा सँगै यहाँ रहेछन्, एउटा दुइटा थियो।
यो तिनवटा, उतो चारवटा, एउटा यहाँ परेको होला। जाउँ न होटलमा गएर बसौँ कि,
दामी। सोधौँ, फिक्स गरौँ पहिला खानाको साथी।
त्यही त ऊ त्यतै होला कि मान्छे त्यतै गएर
जगिरहेको साथीहरू एकछिनमा आइदियो।
जेनेरेटर पनि लगिरहेछन् होइन, जाउँ।
हो।
ऊ जेनेरेटर। अब चाहिँ हामी खानाको लागि सोध्न गइरहेछौँ। एकदमै भोक लाग्यो गाइज, बिहानदेखि हल्का ब्रेकफास्ट गरेको।
ए
वेयर ऊ न त्यहाँ भ्यू पोइन्ट गाइज, जाउँ।
क्या जाने धेरै टाढा रहन्छ,
उतैबाट त होला बाटो त्यहाँ जाने पनि के त।
केमा गइरह नै यो ताल जस्तो पनि कि गहिरै नै।
कपिल पाँच पोखरी पुग्यौँ, के भन्न चाहन्छस्?
पोखरी धेरै गहिरो रहेनछ,
पोखरी डुबिन्न क्या यसभित्र होइन?
कहाँ डुब्ने पोखरी पोखरी जस्तै छैन खास कुरा
पोखरी खालि यो ओभर रेटेड भएको हो
होइन। लोकेसन कुन ठाउँमा छ भन्ने कुराले महत्त्व दिन्छ, कस्तो छ भन्दा पनि कुन ठाउँमा छ, कति हाइटमा छ।
के त? तर ट्रेकिङको लागि त बेस्ट हो नि त होइन?
बेस्ट 4200 मिटरको हाइटमा यस्तो 5वटा ताल छ हजुर। र यो तालले के गर्छ, इन्द्रावती नदीको मुहान पनि यहीँ छ।
सबै म
भनेपछि this is amazing place. होटलहरू टन्न रहेछ यहाँ तर होइन, कति कति अलि मलाई होटलमा गएर बस्न मन छ, बस आनन्दले पस्छु म।
पुगेपछि हल्का रिलिफ फिल भयो किन मलाई, कस्तो कति रिलिफ फिल भयो थाहा छ? ऊ त्यहाँनिर पुग्ने बित्तिकै, कति पोखरी देख्ने बित्तिकै मलाई रिलिफ फिल भइहाल्यो साथी। त्यत्रो हिँडेको सब थकान गइसक्यो नि अहिले।
तर पोखरी वाउ चाहिँ रहेनछ है।
आज चाहिँ थर्ड डे हो है। थर्ड डेमा चाहिँ हामी पाँच पोखरी बस्छौँ, अनि फोर्थ डेमा चाहिँ हामी पाँच पोखरीबाट चाहिँ निस्किन्छौँ। अनि 4 डेमै हामी देउराली बस्ने प्लान छ, हेरौँ के के हुन्छ, नत्र टुप्पी डाँडातिर बसौँला। अनि पर्सि भने चाहिँ हामी काठमाडौँ पुग्नेछौँ। अनि then after Bhaitika. सब बन्द है, सब खुल्ला भएन त यिनीहरूलाई फाइदा हुन नि त साथी होइन, सब डिभाइड हुन्छन्।
अनि सँगै बस्नु पनि पर्छ।
एक दिनमा एउटा, एक दिनमा एउटा भए पनि यो पनि ठिकै हो आइडिया। खानेकुराहरू पनि ठ्याक्क पुग्यो, जे होस् खानेकुरा ल्याएको छ अझै बोक्यौँ लास्टै।
छ कति कति।
चस्मा हरायो नि गाइज हाम्रो, 2000को घाटा लाग्यो।
थर्मस थर्मस
थर्मस के गर्नु अब, यो भ्लगबाट कमाउला साथी, अनि म तिमीलाई चस्मा गिफ्ट गर्छु ल।
ठुलो कमाउँछ फेरि।
म यो भ्लगबाट कमाउँछु साथी, अनि म तिमीलाई चस्मा गिफ्ट गर्छु ल। हस्, कुन चस्मा लाउने, गुच्चीको चस्मा?
गुच्चीको चस्मा कालो, टोपेर झन् पालो।
पोखरी फाइनली पुगिसकेका छौँ। अब होटलतिर बुझौँ खानाको लागि, अनि खाना खाएर यसो अनि किनारमा बसिदिनु पर्ला पोखरीको होइन। खेम त त्यहीँ रेस्ट गरिरहेको छ है, वा आउला। यो चाहिँ पाँच पोखरी हो, यहाँबाट देखिन्न। एउटा पोखरी यो भयो होइन, एउटा पोखरी उता छ, एउटा यता छ। यो चाहिँ भ्यू पोइन्टबाट देखिन्छ है यो पोखरी, सबै पाँचवटा पोखरीसँगै चाहिँ भ्यू पोइन्ट चाहिँ हाम्रो उता जानुपर्छ, सबभन्दा टप डाँडामा भ्यू पोइन्टको लागि त्यहाँ जानुपर्छ। सब तर दामी यहाँ होटल खुल्ला छ है माथि, तिनजना।
खानासाना अभाइलेबल छ होला नि। यिनीहरूको नाम रहेछ अलग अलग।
यो होटलहरू हो पाँच पोखरीको।
यो सरस्वती कुण्ड,
ए यो इन्डिभिजुअलहरूको नाम है।
उता भैरव कुण्ड,
तर कस्तो छ भाइ लेखेछ यहाँ ढुङ्गामा?
उतामा लेखेको छ त्यो बोर्ड।
ए हेर्दै हेर न यार, यो चाहिँ सब पाँचवटा पोखरी हो है। दामी छ भ्यू चाहिँ यहाँबाट, तर अझै राम्रो चाहिँ भ्यू पोइन्टबाट देखिन्छ। खेम चाहिँ एकदमै थकित भइसक्यो, उसलाई चाहिँ खेम हिँड्दा हिँड्दा पागल भइसक्यो। हामी चाहिँ यो होटलहरूमा अब कुन ठाउँ खाली छ त्यहाँ गएर रिजर्भ गरिदिने हो। रिजर्भ गरेर फ्रेस भएर खाना खाएर अनि त्यसपछि फेरि हामी पोखरीको किनारतिर लाग्छौँ, रमाइलो गर्छौँ, थकाइ मार्छौँ। यहाँबाट कतिवटा पोखरी देखिन्छ है? दुईवटा चारवटा देखिँदो रहेछ यहाँबाट। त्यो खुट्टा भिजाउनु पनि रमाइलो हो साथी, चप्पल लाएर जानुपर्छ।
आगो बाल्नु।
लास्ट थकाइ लाग्छ यार। यही हो।
बस्न पाइन्छ होला यसमा।
हामी चाहिँ होटलमा बस्नेछौँ सबै होटल।
भगवान्,
अझै तामाङ, यहाँ धेरै जस्तो हाम्रो तामाङ दाजुभाइहरू बस्नुहुँदो रहेछ। यहाँ पछाडि यस्तो छ सबै, यो त ठाउँै छैन अब जाने। This is our Panch Pokhari, which is very beautiful. Panch Pokhari यहाँबाट सर्लक्क, यहाँबाट पाँच पोखरी देखिन, तिनवटा पोखरी, चारवटा,
पाँचवटादेखि यता 1 2 3 4।
कहाँ कहाँ 1 2 3 4, यो पनि हो त्यो सानो, त्यो कहाँ हो त अनि
त्यो भैरव कुण्ड, यो सरस्वती कुण्ड।
यो बिचको चाहिँ
5। तर माथिबाट देखिन्छ होला अझ माथि बेस्ट सबै।
ठ्याक्कै भ्याली जस्तो, तर सबै खाल्डा पानी।
डुबाउनलाई यहाँ त भित्र डुबाउँछ साथी बिचमा।
के मूल होला यो।
हजुर कति टाइम लाग्छ?
त्यहाँ जान अलि त्यो बस्ने ठाउँ जस्तो पनि त्यहाँ भयो, ब्याग स्याग राख्ने ठाउँ भयो।
अँ यार सोधौँ है ब्याग अँ
ब्याग राखेर फ्रेस हुन्छ अनि आनन्दले बस्नुहुन्छ।
सोधौँ।
हेलो सुन्नुहोस् न दाइ, यहाँ अलिकति फ्रेस फ्रेस हौँ भनेको, कता कोठाहरू के छ? यहीँ बस्ने हामी चाहिँ आज। कता? यहीँ माथि, यहीँ भित्र। कपिल आइज यहीँ भित्र, खैमा आइज। ल अब चाहिँ हामी रुममा बस्नु पऱ्यो, एकछिन फ्रेस हुनु पऱ्यो। सेयरिङ हो कि एउटा रुम छ कि छैन? एउटा रुम छ भने बेस्ट हुन्थ्यो। यहाँ यस्तो छ, यो चाहिँ पाँच पोखरीको है, सबै सेयरिङ रुमहरू छ। यहाँ रहेछ नि त एउटा रुम, एउटा रुम चाहिँ खाली रहेछ, सिङ्गल रुम पनि।
अहिले राख्नु सामान।
बाहिर जाउँ, यहाँ मान्छे, यहाँ सब सेयरिङ हो यो पनि।
सामान राखौँ न।
कहाँ राख्नु, कुन कहाँ बस्ने भन्ने कुरा हो नि त।
सामान कहाँ राख्ने?
अहिले एउटा ठाउँमा राखौँ न, होइन र सेयरिङवालामै राख्यो भएर राख्नलाई मात्रै त हो नि।
यो चाहिँ सेयरिङ हो यो चाहिँ।
बेलुका गयो भने त।
ल गाइज अब चाहिँ हामी यहाँ अलिकति फ्रेस हुन्छौँ, कपडा सपडा राखेर।
सुन्नु न, खाना कटन हाल्नु।
हाम्रो उनीहरू यहाँबाट आयो, भ्यू पोइन्टबाट आयो क्या, भ्यू पोइन्ट यताबाट जानुपर्छ जस्तो लाग्यो। ए यो पाँच पोखरी, पाँच पोखरी भन्थ्यौँ, पाँच पोखरी पनि देख्यौँ। यता चाहिँ सानो सानो घर बनाएको रहेछ पहिला, अहिले चाहिँ छैन। यहाँ चाहिँ टेन्टमा घर सानो सानो बनाएको रहेछ बस्नको लागि नै होला, तर खै के हो यो। यहाँ राम्रो छ ठाउँ चाहिँ, आउन सक्नुहुन्छ हजुरहरू पनि। पाँच पोखरी कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला है। पाँच पोखरी कस्तो लाग्यो सबैजनाले लाइक सेयर्स मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यहाँ हेर्नुहोस् भ्यू, यहाँबाट देखिन्छ पाँच पोखरी। दामी हो। फाइनली पुग्यो 3 दिनको बसाइमा। 3 दिनको बिहान हामी 12 बजे पुग्यौँ पाँच पोखरी। यो चाहिँ थर्ड डे हो, सेकेन्ड दुई नाइट चाहिँ हामी बाहिर बस्यौँ, एक ठाउँ लाकुरे अनि एक ठाउँ चाहिँ नर्सिङ पार्टी बस्यौँ, दुई ठाउँ। आज चाहिँ हामी यहाँ पाँच पोखरी नै बस्छौँ, तर हामी भ्यू पोइन्ट जाने प्लान छ। भ्यू पोइन्ट चाहिँ उताबाट चाहिँ एकदमै राम्रो देखिन्छ अरे, यो पाँच पोखरी सबै क्लियर देखिन्छ। उता जाने प्लान छ भ्यू पोइन्टमा, खै हेरौँ, तर लेक पनि लाग्छ अरे त्यहाँ गयो भने, के गर्ने, रिस्क लगाउँ न अलिकति, यति टाढा आइसकेपछि होइन त गाइज, कमेन्ट गर्नु है। साथीहरू मस्तले रेस्ट गर्दैछन्, यति 2-3 दिनको हिँडाइले एकदमै थकाइ लाग्यो, म पनि रेस्ट गरिरहेको छु। हामी चाहिँ खानाको पर्खाइमा है, अब खाना कति बेला पाक्ला र कति बेला खाउँला भन्ने भएको छौँ हामी चाहिँ खानाको पर्खाइमा। गाइज फाइनली खाना आइसकेको छ, कस्तो राम्रो खाना, सबैभन्दा राम्रो खाना चाहिँ पाँच पोखरीमा रहेछ है। तल देउराली नर्सिङ पार्टीमा भन्दा पनि पाँच पोखरीमा चाहिँ बेस्ट है। आगो ताप्ने व्यवस्था पनि रहेछ। यो चाहिँ पानी तताइरहेको है उहाँहरूले चाहिँ, पानी, अब पानी त चाहियो नि त तातो, यस्तो चिसो ठाउँमा पानी तताएको यो चाहिँ आगो तापेर चाहिँ अलिकति रिलिफ फिल भयो।
माछा
यहाँ माछा छैन होला हौ,
धेरै चिसो भइसक्यो।
दामी आइरहेछ भ्यू यार पाँच पोखरीको। उता त के हो के हो भ्यू पोइन्टमा अहिले त।
उता उता टुप्पोमा उता उता
कता उता जाने हो? यहाँ
त्यहाँ जाउँ, ठ्याक्क उसको नजिक।
हुँदै हुँदै त्यहाँ जाने हो, तल जान्छ।
सबैको 5वटाको जोइन भएर एक ठाउँ जाने हो नि त।
हेरेछ
तातो हो यहाँनिर अलिक बगिरह होला।
ठुलो पानी होला कि त्यहाँ।
ऊ ती मान्छेहरू कहाँबाट आउला आउन? भ्यू पोइन्टबाटै हो
होइन त्यो माथि
तिनीहरू अघि नै गएको मान्छे हुन्, हामी ठ्याक्क आएको बेला नि।
तिनीहरू। यो ढुङ्गो कति चिप्लो होला यो
को ढुङ्गो ढुङ्गो होइन यो
ढुङ्गो होइन त्यो,
के हो यो?
लेउ
ढुङ्गो भनिदियो।
माथिको हेर्न ढुङ्गा जस्तै छ ए, त्यहाँ टेकिएपछि
लेउ हो। म त देख्छु त्यहाँ
टेक्दा खै यसो ट्राई गर्दा यसरी ट्राई गर्दा राखेर मा ट्राई पनि गरेन है।
तल त ढुङ्गो रहेछ त।
हो
पानी यता छ मूल ठुलो।
साथी, मोजा भिजिगयो मेरो।
यता छ आकाश मूल त्यहाँ ठुलो
ह
मूल हेर्न त्यो आवाज पानीको।
यहाँ पानी पानी हो
हामी किन यताबाट आयौँ? छ्या, पानी पानी यार, यस्तो चिसोमा।
मेरो जग्गामा
यता जाउँ, उयो ट्रेलसम्म जाउँ, यहाँ जाउँ सिधा।
ओहो,
जहाँ पनि हेर्ने नाना नाना होइन ठ्याक्क। अनि यो पानी निस्किने बाटो जस्तो बनाएको।
तर हामी अलिक सुक्खा ढुङ्गाबाट आएको हुन्थ्यो उताबाट यार, भित्रबाट आयौँ के।
तल मात्र आउने प्लान छ।
ऊ यहाँ बाटो रहेछ नि त यो ढुङ्गाको।
त्यसोको
जाउँ जाउँ जाउँ, कहाँ फर्किने कुरा हुन्छ त साथी, जाऊँ न।
जाउँ साथी, अब फर्कि
यता उता
बोलायो भने
यस्तो रङबाट आयौँ हामी साथी। यो पानी होइन ठ्याक्कै लाइन बनाएको,
आउँछ होला, मन्दिरतिरबाट आउँछ होला।
मोजा भयो भिजेर दिमाग खराब भयो। लाएको नलाएको अर्थै भएन।
पर नजाउँ तर राति भइजाने हो कि।
उफ, हेर्नुहोस् Panch Pokhari guys, this is our Panch Pokhari.
हामी कहाँ जाने भन्ला लाग्थ्यो, त्यहाँ हुस्सु छ भनेर। अहिले हुस्सु कहाँ लाग्यो हेर्न, कहाँ छ कहाँ छ हुस्सु।
यो यहाँ छ एउटा, यहाँ छ उसु, यहाँ छ उता खाली हुन लागिसक्यो उसु भ्यू पोइन्टमा।
यो आइरहेको
एउटा म तिमीहरूलाई फोटो देखाउला भन्ठाने थिएँ यार, म त्यो कौशलामा रुम अगाडि खिचेको थिएँ कि राति 12 बजे। देखाउँछु ल फोटो, पत्ता लगाऊ के हो। उल जस्तो लागिरहेछ मलाई त, उल जस्तो लागिरहेछ। अहिले चाहिँ हामी खाना खाएर निस्केको 12-1 बजे। अब यतै बस्ने प्लान भयो पाँच पोखरीमा। अब भ्यू पोइन्ट चाहिँ भोलि सनराइज हुन्छ भने जाने,
कहाँ जाने भन् त
उता माथि
नत्र नजाने, यतैबाट फर्किने।
होइन है।
मुहान हेर्नु मजा नि माथि
आज चाहिँ पाँच पोखरीमा बस्ने प्लान भयो।
मुहान कहाँ आउने थाहा छ कि साथी, त पुरै बगिरहेछ।
अब यतै बसेर अलिकति चिलआउट गर्ने।
यताबाट आउँछ
उफ,
अझै उ त्यहाँ होला कि ऊ त्यहाँ
कस्तो घाम लाग्यो यार, घाम लाग्ने जाने, कुहिरो लाग्ने
कस्तो होला त्यहाँ डाँडो छ त।
हुँदैन, डाँडामा बग्दैन, डाँडामा
जाने, हिउँ पर्ने जाने, यस्तै रहेछ यहाँ त।
भित्रबाट बग्छ त, नत्र देखिहाल्थ्यो नि।
सानो होला कि।
कता जाने कपिल? जाउँ। खाना चाहिँ बेस्ट छ है, पाँच पोखरीको खाना चाहिँ एकदम बेस्ट। अहिलेसम्म हामी 2 नाइट बस्यौँ, डे र नाइट मिलाएर 2 4 चारचोटि खायौँ खाना हामीले। यहाँको चाहिँ एकदम बेस्ट पाँच पोखरीको। जो पनि आउन चाहनुहुन्छ पाँच पोखरी, पाँच पोखरीमा बस्नु होला र खाना पनि यतै खाने टार्गेट राख्नु होला, एकदम मिठो छ।
एउटाको मुहान हो फेरि ढुङ्गो बस्छ
यहाँबाट बाटो
अघि नहिँड्नु, थाकी गएँ, खुट्टाको दुखी गयो, भोक लाग्यो। को भन्थ्यो?
कहीँ नजाउँ, यहीँ बसिरहेको।
तर मूल फुटेकै देखिएन कि, यहाँ त बगिरहेकै थिएन राम्रोसँग।
यहीँ बसिरहेको।
पानीहरू त सुकेर सबै।
ऊ त्यहाँ माथिको त्यो फुल र यो फुल फरक फरक हो कि सेम हो?
यो रेड अझै धेरै छ नि, थाहा छ?
उताको अलि अर्कै छ।
अँ, हामी जति देखाएको थियौँ नि बाटोबाट, अझै रेड यो लाग्यो मलाई धेरै।
कहाँ छ यो? ऊ त्यहाँ पछाडिसम्म पो छ होला ल, डाँडाको पछाडिसम्म। साथी
अब खै कता जाने कन्फ्युज भयो साथीहरू। अब यतै बस्ने प्लान हुन्छ होला हाम्रो।
त्यो माथि चाहिँ जाउँ कि बरु, यहाँ माथिबाट देखिन्छ। अति गर्दछ।
यतै बस्ने क्या साथी एकछिन,
माथि जाउँ कि टुप्पामा बस्ने?
यहाँ जाउँ न त, माथि जाने भन्दैछन्।
कहाँ छ त यहाँभन्दा उता? यहाँभन्दा उता कहाँ छ त? यति त छ।
ऊ
ऊ यतापट्टि
छैन, यति नै भाँडा छ तल।
चुप मूल त्यहीँ छ।
यहाँको पाँच पोखरी चाहिँ कसरी भएको रहेछ भनेपछि एउटा हाम्रो वाइबा भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ शिकार गर्न आउनुभएको थियो आफ्नो कुकुरसँग। अनि त्यसपछि उहाँले धान रोपेको, धान जस धान रिलेटेड नै मान्छेहरू व्यक्ति देख्नु भएको रहेछ धान रोप्न थालेको। अनि त्यहाँसम्म पुग्दा चाहिँ ठ्याक्कै उहाँहरू चाहिँ गायब हुनुभयो एक्कासी। अनि वाइबाजीले चाहिँ अब उहाँहरू भगवान् नै हुन्, भगवान् सोचेर चाहिँ आफ्नो कुकुरको त्यो घाँटीको घन्टी निकालेर चाहिँ त्यहाँ मन्दिर स्थापना गर्नुभयो। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो पाँच पोखरी बन्न थालिएको हो। तर एकदमै राम्रो भ्यू छ यहाँबाट। पाँच पोखरी सबैले एकचोटि आउनै पर्ने ठाउँ। तर मौसम हेरेर चाहिँ आउनु होला है, पानी परेको बेला चाहिँ नआउनु होला। एन्ड हिउँ परेको बेला चाहिँ अब कतिको हजुरहरू मन पराउँछ हिउँ, अनि त्यति बेला आउनु होला, नत्र बेस्ट सिजन भनेको चाहिँ हामी आएको अहिले मङ्सिर कार्तिक। This is the best season to visit this Panch Pokhari. यो पनि एउटा डाँडामा पुग्यौँ हामी, उताबाट देखिने होला।
यहीँ बस्यौँ है।
यो पाँच पोखरी है गाइस।
फुल चाहिँ लास्टै रहेछ यहाँ है।
ल अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, बस्छौँ, अलिकति गफहरू गर्छौँ साथीहरू, अनि त्यसपछि फेरि भेटौँला।
अब यहाँको फुल भनेको पातो।
यस्तो डाँडामा पनि याक ल्याउने रहेछन् चराउनको लागि। याक हो कि के हो चराउनको यत्रो टाढा डाँडा। दाइ दाइ यो के हो? जोग्यान? ए याकको खच्चर नै रहेछ गाइस, भारी बोक्ने। यहाँसम्म भारी बोकेर ल्याउँछ यसले, कति सहज गराइदिएको छ जनजीवन। तर यसलाई पनि धेरै दुःख हो। पाँच पोखरीको बिचमा छौँ हामी। औ साथीहरू चाहिँ यहाँ बसिरहेछन्। कुहिरोले टुमो जाडो छ गाइज होइन, म त कसरी एक्सप्रेस गरौँ हजुरहरूलाई, एकदमै जाडो छ, एकदमै टु मच हावा। यो फुलहरू हेर्नुहोस् त बिचको ढुङ्गा बिचको, वाउ जस्ट वाउ। कपिल
कहाँ खाने त अनि? अब मन्दिरमा खाने भने ऊ त्यो डाँडामा खाउँला, ऊ त्यो डाँडामा खाउँला होइन?
एकछिनमा जाउँला अब। Let's create some content.
होइन,
खुट्टा केही भएन तेरो?
नाइ तिमीहरूको भइरहेछ नि र?
तेरो छैन?
मेरो खुट्टा नै आत।
मेरो यहाँ दुख्नु लाग्छ यति।
ए त्यस्तो त के
मेरो त के के भइरहेछ नि साथी,
चिसो चिसो भनेको मैले त
यो खुट्टामा दुख्नु लाग्छ क्या फेरि।
चिसो भयो र साथी।
के भयो तेरो खुट्टा?
त्यो जुत्ती कसरी बसेको छ म सोच्न पनि सक्दैन।
त्यो स्प्रे हालिदिनु नि त पछि, त्यो भिडियो बनाउँछ क्या हो।
स्प्रे केही भएको छैन।
त्यो खुट्टा कसरी बसेको छ म सोच्न पनि सक्दैन साथी।
छैन भन्नुभयो।
अति जाडो भइरहेको छ। त्यो त
यहाँ पनि याक यार,
जाउँ।
अब यहाँनिर
चस्मा नल्याउकै साथी, ढिलो भइहाल्छ कि मन्दिरमा के चस्मा लगाएर बरु याक हेर्दै जाउँ।
ल त जाउँ।
तर साथी
यो अगाडि हामी ल
नजाउँ साथी, त्यसले याक कति हान्छ भने ऊ हेर्न लागेको, नजाऊँ के।
या क्यार साथी, डर लाग्यो त्यहाँ, म दौडेर आइदिएछु त।
महादेवको नन्दी जस्तो हो। महादेवको नन्दी यो हेर्न, महादेवको नन्दी जस्तो छ।
यो त अट्याक गर्ने आउला जस्तो के। जाने त कपिल अन्त भाइ जाउँ त। Please God save us, please God save us, please God, please God,
आयो आयो।
त्यसले जिस्का जस्तो होला।
please God save us. Wow
पुरै फलो हानिरहेको छ त्यहाँ
wow,
परे।
thank you God, thanks God.
मा तैँले त्यो उयसमा कि पुरा भयो तेरो सक्यो अब पाउनु अब
मा नै माग्ने म यति स्ट्रगल गरेर आएको छु, विस नमाग्ने मन्दिर आएर।
महादेवको नन्दी हो त्यो।
तैँले केही उयसमा कि त अनि
नै साथी विस माग्ने मन्दिर छैन नि, अलिअलि देखिरहेको छ।
गडले
कहाँ
कहाँ छ खै
ऊ
ऊ यो मन्दिर हो रे,
कुन यो
यो मन्दिर हो क्या?
कुन हो त मन्दिर साथी?
ऊ त्यहाँ
कपिल नजिक आएन, धेरै टाढो भएको त। तर अहिले यो बेस्ट भयो नि कुहिरो लाएर होइन, यहाँ बल्ल भेट्यो कुहिरो मन्दिरमा।
मन्दिर।
चिसो बहुत
भगवान् कहीँ विलुप्त भयो भने थाहा छैन।
यहाँ एकदमै। जस भगवान् मन्दिरमा पनि आउनु पायो यस्तो माथि हाइटमा आएर पनि होइन, नत्र
त्यही ठाउँमा ऊ भयो भने थाहा छैन, भगवान् गायब भयो भने अनि त्यही ठाउँमा घन्टी राखिदियो नि।
त्यही भए त्यही ठाउँमा ठ्याक्क हो। मैले भनिसकेँ आफ्नो ब्लगहरूलाई अघि नै, आफ्नो भ्युवर्सहरूलाई,
ए ए ब्लगरहरूलाई होइन,
कहाँ भ्युजहरूलाई भन्छ, भ्युवर्सहरूलाई भनिसकेँ मैले आफ्नो अघि स्टोरी भनिसकेँ मैले।
यहाँ पनि केही लाग्यो
गाइज
भगतहरूलाई भन न।
सर्प जस्तो है, नाग जस्तो के,
को यो
ए अँ यार,
अनि यो केही न केही जस्तो के, यो मन्दिर सन्दिर जस्तो के
ढुङ्गा ठ्याक्कै है,
है,
महादेवको मन्दिर फेरि
यो नाग जस्तो के ठ्याक्क यस्तो।
साथी घाम लाग्यो हाम्रो लागि।
घाम लाग्यो।
हाम्रो स्टोरी टेलर म्यान
हेर त कस्तो दामी यो ढुङ्गाहरू है।
वाउ
अन्तर मन्दिरको फेरि
साथी
यहाँ पो रमाइलो रहेछ।
नाइस छ।
साथी हामी कहाँ जाँदैछौँ guys? We are going to
हामी Swayambhunath
Mahadev ठाउँ,
महादेव ठाउँ, हर हर महादेव।
महादेव परमेश्वर
कुन महादेव?
हाम्रो महादेव।
यहाँ पनि रहेछ है मुहान पानीको।
अब चाहिँ हामी मन्दिर पुग्यौँ।
गयो
वाउ,
उसो तल जानु लाग्छ थाहा छैन अहिले।
अब चाहिँ ब्याकबाट देखाउँछु ल। यहाँ
त्रिशुल
त्रिशुल भनिरहेको थियो त त्यो मान्छेले देख्ने तल।
ओहो हो, त्रिशूल है यहाँ विस माग्न त्रिशूल हेर्नुहोस् गाइज।
त्रिशुल चढाउनु, त्रिशुल चाहिँ चढाउनु।
यहाँ पाँच पोखरी आउनु छ भने त्रिशूल लिएर आउनु होला अनि आफ्नो मनोकामना पुरा गर्नु होला गाइज।
त्रिशुल चढाउनु।
हाम्रो हुन्छ कि आकाश, हाम्रो मन्दिर आउनु कुरा हुन्छ कि त्रिशुल छैन त।
त्रिशूल हाम्रो यहाँ खै यार त्रिशूल ल्याउनै बिर्स्यौँ, कसरी भन्दै भनेन के। कुहिरो पनि आइरहेछ, घाम पनि लागिरहेछ। This is the best.
मोजा कहाँ हालिस् खेम?
मैले आफूसँग राखेको छु एक जोड चाहिँ
सेम मोजा हेर्न त्यहाँ।
जाउँ भित्र।
ढोकामा ढोकामा हेर।
यहाँदेखि नै मूल मेन मूल त यहाँ रहेछ।
कहाँ यो यहाँ चाहिँ भगवान्जी हुनुहुन्छ, यहाँ चाहिँ नदी छ।
यो ढोक्ने अघि यसरी खुट्टामा गरेर
यहाँ चाहिँ एकदमै धेरै पुरानो वर्ष, एकदमै भिडियो गर्न पाइन्छ कि नै पाइन्छ होला होइन?
कति भन्ने पाइन्छ नि, यस्तो यस्तै ढोक्नु पऱ्यो
चप्पल लगाएर
नलाउने चप्पल त कहाँ हट्ने त।
यहाँ राखेर ढोक्नु पऱ्यो। मन्दिरमा आयो भने तर अर्कै एनर्जी हुन्छ।
एनर्जी एकदमै कुल टाइपको होइन, एकदमै रिल्याक्सवाला फिल भइहाल्छ क्या। कस्तो पुरानो मन्दिर। चिसो पानी छ कपिल?
चिसो छ
चिसो एकदम। हेर्न कति सफा पानी छ के तल।
मुहान हुन्छ साथी।
उनीहरूले डलर फालेर
के
डलर।
कपिल खेम this to do continue, म तल जान्छु।
साथी अनि फलोवर्सलाई के भन्न चाहन्छौ?
फलोवर्सलाई आउनुहोस्, पानी चिसो पानी खानुहोस् मन्दिरको अगाडि।
त्यति हो। अरू
भगवान्को अमृत हो यो।
कति पाप गरेछस् तैँले अहिलेसम्म? सब तैँले गरे जति पाप सब धुल्या कि नै?
खेमेन्द्र फोटो खिच
हर हर महादेव।
त्यहाँनिर एउटा फोटो खिच। नै पर्ने।
ल
यस्तो ठाउँ छ सब हाम्रो बुद्धिज्मको कल्चर अनुसारले यहाँ सबै यस्तो के गर्छन् यो चाहिँ यो भनिदिनु होला है, कमेन्टमा गरिदिनु होला यो भनेको चाहिँ के हो, मलाई चाहिँ खासै आइडिया भएन। यहाँ यस्तो छ, वाउ, फोटो चाहिँ बवालै आउँछ। अहिले चाहिँ हामी मन्दिर दर्शन गरेर आयौँ। त्यही मन्दिर विस माग्ने जति माग्यौँ। अब चाहिँ हामी मन्दिर कस्तो छ कमेन्ट गरिदिनु होला। अन्त मन्दिर जस्तो भए पनि एउटा धार्मिक स्थल हो होइन, मनदेखि मान्ने चिज जस्तो भए पनि राम्रो हुन्छ। Too good. खेमेर कपिल यहाँ छन्। हामी तिनजना मात्र आएको है गाइज, तिनजना मात्र आएको, तिनजना पनि रमाइलो भइरहेछ। धेरै चाहिन्छ, धेरै चाहिन्छ रमाइलो गर्नको लागि भन्ने पनि हुँदैन। Three person is enough, three good friend is enough. तर राम्रो छ बाटोहरू। वाउ, के भेट्यो साथी?
धानको
धानको बाला भेट्यो भने एकदमै धनाढ्य हुने रे। त्यहाँ त्यही छ त लेखेको उसमा। अनि हाँसको कपाल भेट्यो भने
यो ठाउँ पुरै मूल रहेछ तर वरिपरि नै मूलै मूल मात्रै।
भाग्यमानी।
यो चाहिँ यसो माथि टपमा
अहिले चाहिँ हामी यो 4-5 बजेको बेलुका बेलुकातिर चाहिँ डुलिरहेछौँ। अहिले फ्रेस, अब यहीँ बस्ने प्लान भयो भनेपछि यहीँ घुम्दिउँ भनेको साथीहरूले पनि। यहाँबाट मन्दिर अब भोलि बिहानै जानुपर्छ हामी 4 बजे उता भ्यू पोइन्टमा। भ्यू एकदम राम्रो देखिन्छ अरे सनराइजको। अनि त्यसपछि भोलि नै काठमाडौँ पुग्ने त प्लान हो, तर त्यसरी एकदम रसमा हुन्छ होला, हेरौँ के के हुन्छ परिस्थितिले। ल अपडेटमा बस्दै गर्नु होला, म अझै बनाउने छु भिडियोहरू। अहिले चाहिँ यति है। भिडियो गरिरहेको छु अहिले। 5 पोखरी देखाउन मेरो दर्शकहरूलाई। 5वटा पोखरी हेर्न सक्नुहुन्छ, कस्तो घाम लागिरहेको छ डाँडामा, टलक्क गोल्डन कलरको। यता चाहिँ रिसोर्टहरू छ।
र खिच अब।
चाइनिज हो क्या पुरा रात देखाउनु म
हामी चाहिँ अहिले यस्तो भ्यू आउने ठाउँमा बसिरहेको छौँ। चाइनिज हो र यो? होइन, मोबाइल चाइनिज।
मोबाइल चाहिने
चाइनिज हो होइन, यति उज्यालो अनुहार उज्यालो त कहिले छैन,
भने सनलाइट जस्तो देखिरहेको क्या।
यहाँ हाम्रो दाईहरू भेट्नुभयो, दाईहरू पनि एकदमै रमाइलो हुनुहुँदो रहेछ।
सूर्य लागे जस्तो के। मान्छे ठक्क हुन लाग्यो क्या, अझै अझै पहेँलो बढी आयो कि।
मजा आएको ताप्दिउँ
हो त्यतातिरबाट देखिँदो रहेछ कि सनसेट।
वाउ,
होइन, जाउँ आगो ताप्दिउँ अब।
अब बेलुका बेलुका हुन थाल्यो यहाँ पनि।
होइन साथी, अँ जाउँ, मजाले बस्दिउँ अब।
आगो ताप्ने गर्ने जाने? ल ल ल्याउ पनि ल्याएन, त्यहाँ डस्टबिनमा फाल्दै। यस, खेम्ने दिमाग चाहिँ लाउँछ है कति कति बेला, त्यही भएर कहिले काहीँ खुसी लाग्छ मलाई।
अस्ति दिमाग मान्छे पहिल्यैदेखि साइन्स पढाइ मान्छे।
साइन्स पढेको मान्छे के गर्नु, तालु आइसक्यो।
साथीलाई के
साथीलाई जिस्काएको यस्तो
जाउँ अब।
ऊ चलेको छ,
छैन नि दाइ,
डेटा पनि चलेन, केही पनि छैन है।
छैन, केही छैन।
भोलि पर्सि गएर
हो आज त Except Akash, everything is good in the world.
Last रमाइलो
के साथी यो नगर न, अरू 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 बोल, अरू के साथी के छ्या, अरू कुरा गरौँ न।
Akash is the only thing that is not good in this world. आकाश मात्रै एउटा यस्तो चिज हो जुन यो दुनियाँमा छैन राम्रो, अरू चाहिँ सबै राम्रो छन्।
खेमे त आइजान छैन,
म आइरहेको छु त।
पाँच पोखरी चाहिँ अब सबैभन्दा राम्रो,
लुकिरहेछस् नि त।
होइन कपी
पाँच पोखरी त हाम्रो एकदमै बेस्ट।
पाँच पोखरी चाहिँ सबैभन्दा राम्रो रहेछ होइन।
जस सबैजना आइदिनु होला, सबैजना आउनु होला, रमाइलो गर्नु होला होइन, दामी छ।
जस्तो सनसेट हेऱ्यौँ, अझ इन्भाइट गर्न लागेको आफ्नै बाबुको ठाउँ जस्तो यसरी
अफकोर्स गइसकेको ठाउँ त इन्भाइट गर्नु परिहाल्यो नि, रिकमेन्ड गर्नु परेन ठाउँ, Must visit place.
गर गर साथी, must visit. यस दाजु।
ए
केही पऱ्यो भने 100मा कल
ओके छ त,
खतरनाक
दामी है।
घाँडो भइगयो है।
हामी चाहिँ यस्तो सिँढीमा हिँडिरहेको छौँ गाइस।
आकाश भोलि तै लगेर जानुपर्ने के मलाई?
पोखरी
हो र, मलाई त केही भइरहेन साथी अहिले चाहिँ, अहिलेसम्म चाहिँ केही भइरहेन मैले।
अँ भने यो एक खुट्टो मात्र हो कि साथी।
गाह्रो भएर खेमलाई अति गाह्रो भइसक्यो जस्तो लाग्यो।
मेरो कानले चस्किएको के, चस्किएको जस्तो लाग्यो यहाँनिर।
अँ
अँ
के भयो, हिजो राति सुत्दाखेरि त केही थिएन।
त्यो स्प्रे ला न, स्प्रे ला।
स्प्रे लगाएछ है, बेलुका मालिस गरिदिउँ अन्त।
स्प्रे लगायो नि त त्यो सक्यो।
हामी चाहिँ पाँच पोखरीको वरिपरि नै छौँ। नदेखेकोलाई चाहिँ के पो होला जस्तो हुन्छ, देखिसकेपछि चाहिँ यस्तै त हो पाँच पोखरी भन्ने हुन्छ गाइज।
हिजो एउटा केटो हिँड्नु लाग्थ्यो थियो नि, बाबु, हिजो एउटा केटो हिँड्नु लाग्थ्यो नि, त्यस्तै भइगयो कि मेरो।
ओह्रालो झर्न ज्याउ हुन्छ कि फेरि त्यस्तो भएपछि, नभएपछि चाहिँ मजाले झरिन्छ,
हो नि, निमा त गाह्रो हुन्छ नि ओह्रालो, निको काम त हो नि सबै यो।
अँ भने यस्तो गर्नु पर्यो,
नत्र चाहिँ ओह्रालो फेरि झर्न आनन्द हो अब।
तल यहाँमा भयो भने के हुन्थ्यो नि, यहाँमा
तल
यहाँमा भयो जोइन हुन्छ नि त लास्टै।
अब आगो ताप्दिउँ गाइज,
झर्दाखेरि झन् सबभन्दा म्याक्सिमम् प्रेसर पर्ने ठाउँ।
आगो ताप्ने हो अब, मजाले आगो
आकाशको
साथी कसरी ताप्ने आगोमा, कसरी भन त, कसरी ताप्ने आगो?
ताप्नुपर्छ। कसरी कसरी ताप्ने साथी?
मजाले ताप्ने साथी।
मजाले ताप भइदिएको भए त के हुन्थ्यो साथी?
भए त यहाँ आगो बलिहाल्छ, कोही सक्दैनन् हामीलाई, कोही सक्दैनन् हामीलाई, कोही सक्दैनन् साथी, कोही सक्दैनन्।
आगो बल्थ्यो होला यहाँ दिनेशको सन्देश भइदिएको भए। मा कसम साथी, कोही नो one can beat us. भन भन रानीका छोरा, भन भन।
पुगिसक्यो क्यामेरा।
ए चप्पल बाहिरै खोलौँ होला।
यहीँ राखिदिउँ के भन्नु।
यहाँ त के भएको यस्तो
यहाँ चाहिँ अब आगो ए काठ ए उही त्यो चुलो खै त।
गायब छ त ठाउँ। यहाँ बस्ने
अब आगो ताप्ने हामी चाहिँ यहाँ गएर बाल तरिकाले आगो हजुर।
आहा कति तातो त।
अब चाहिँ हामी आगो ताप्छौँ है गाइज। यहाँ साथीहरू चाहिँ बसिहाले, यहाँ ब्रदरहरू। त्यहाँ के बनाइरह त्यो?
हजुर
के बनाइरह हजुर? फलाङ? ए ए बस्नको
बस्नको लागि
अब यहाँ भयो नि त चिज
लागि। ए दामी,
त्यो चिज बढी है मस्त मस्त, त्यो चिज बढी
आगो मस्त भइरहेछ। यहाँ चाहिँ के बनाएर। हेलो गाइज, आज चाहिँ हामी फोर्टे भ्यू पोइन्टमा पुगिसकेको छौँ। बिहानै 5 बजे हिँडेको, एकदमै उकालो डाँडो। वाह, हिमाल हेर्न सक्नुहुन्छ। अहिले एकैछिनमा सनराइज भएर अहिले एकैछिनमा अब सनराइज हुन्छ, हामी त्यसको पर्खाइमा छौँ।
यहीँ रहेछ नि।
उफ, कस्तो थकाइ लाग्यो यार। अब हुन्छ सनराइज। हिमाल हेर्दा अहिले कति दामी देखिन्छ होला सनराइज भएपछि। कति रिलिफ मिल्यो साथीहरू।
क्यामेरा छ नपाजा त
मा मुलुकमा पातेको अजाइको
गन्दा आयो अब। अझ त्यो उकालो कि नै, ऊ त्यो उकालोदेखि
कस्तो रातो आयो है फेस। कुन त्यो पनि चढ्नु पर्ने हो? आमा, त्यही हो भ्यू पोइन्ट है।
त्यही त भ्यू पोइन्ट।
जाउँ जाउँ
एकछिन रोक।
जाउँ साथी, ठ्याक्कै आइदियो भने फेरि जाउँछ क्या। अझै अलिकति हिँड्नुपर्ने रहेछ भ्यू पोइन्टको लागि,
अब खाएपछि जस्तो पनि देख्छ।
अझ देखिहाल्छ।
अझै थोरै डाँडा। अहिले म देखाउँछु कति हिँड्नुपर्छ भनेर।
मलाई त यो त्यो बबल लागिरहेको छ।
उफ, एकदमै राम्रो छ गाइज। बिहानै उठेर आज निन्द्रै लागेन खै किन रातभरि, सायद खुट्टा थाकेर हुनसक्छ, हात शरीरहरू दुखेर हुनसक्छ, निन्द्रै लागेन। 2 बजे उठेर यसो फ्रेस भएको, अनि यहाँ 5 बजे हिँडेको हामी चाहिँ।
पल्लो डाँडामा रहेछ नि त त्यो।
अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ अगाडिबाट, अरू अगाडि गइसक्यो।
पल्लो डाँडामा रहेछ त्यो।
जाने हो? जाउँ जाउँ कपिल डाइरेक्ट। यति हिँड्नुपर्ने छ। यो डाँडा देखिरहेको छ नि अगाडि, हिमाल देख्न सक्नुहुन्छ अहिले, तर खासै त्यस्तो अहिले क्लियर त छैन, सनराइज भएपछि चाहिँ अलिक क्लियर हुन्छ होला। वा फाइनली अहिले त एकदम टपमा छौँ हामी यार, लगभग है। आइरहेछ साथी, छिटो जाउँ,
अहिले पनि देखिरहेको छु कि साथी,
हराएपछि त एक्कासी
अबदेखि
टपमा अझै राम्रो देखिन्छ होला नि त।
टपमा राम्रो देखिन्छ।
फाइनली फाइनली हेर्ने होइन त। यहाँ माथि चढ्नु पर्नेछ। कपिल र खेम चढिरहेछन् माथि। कपिल त जहिले अलवेज फर्स्टमा हो। कपिल त किन जहिले फर्स्टमा हुन्छस् भन्न साथी यार।
मैले हाइटमा पुगेपछि भन्छु भने चाहिँ
यस्तो माथि चढ्नु पर्ने छ गाइस। हिमाल अझै सनराइज हुन बाँकी छ। यहाँबाट पाँच पोखरी एकदमै क्लियर देख्न सक्नुहुन्छ, तर तिनवटा मात्र देखिरहेको छ यहाँबाट। पाँच पोखरी भन्छ तर यताबाट चाहिँ तिनवटा देखिरहेछ। अझै टपमा जाँदैछौँ, त्यहाँबाट देखिन्छ होला पाँचवटा पोखरी। अहिले चाहिँ हामी के छ हो दाजु, यहाँ सबै आज एक्साइटेड हुनुहुन्छ सबैजना सनराइज भएको हेर्न, सनराइज भएको हेर्नलाई। All guys are excited today.
यहाँको मात्र लाग्दो रहेछ यार।
जाउँ माथि,
जहाँ त
म गएर आउँछु ल। यहाँ कहाँ जाउँ कपी खेम,
सिधा
यहाँ जाउँ है। ल म चाहिँ अगाडि गइरहेको छु। And then after I will show you some beautiful images. म चाहिँ अहिले एकदमै टपमा आइसकेँ है। त्यो पाँच पोखरीको एकदमै टप भ्यू पोइन्ट भन्छ यसलाई नै भन्छ। यो हिमाल, यो चाहिँ टपमा, यहाँबाट एकदम गहिरो छ तल। यो पुरै पाँच पोखरी उता। गाइज अब हामी एकछिन सनराइजको वेट गर्छौँ, अनि त्यसपछि म तपाईँहरूलाई देखाउनेछु होइन।
जाउँ
हिँड माथि अझै
ल माथि जाऊँ एकछिन।
टपमा जाने कि दामी।
अझै टपमा, ओ my God, यति टपमा आइसक्यौँ, अझै टपमा जाँदैछ हिमाल।
हिँड्न साथी।
यहाँबाट पनि देखिँदैन। हिमाल झैँ अटल यो झुकेन यो कहिल्यै साम्राज्य दुई हामी। टप आयो आयो फाइनली। हिमाल नजिकै पुग्दैछौँ हामी, एकदम टपमा छौँ गाइज। हिमाल रिलिफ भयो यार अलि। यहाँ मान्छेहरू अगाडि नै पुगिसकेका रहेछन् नेपालको झन्डा बोकेर। यहाँ एकदमै गहिरो छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हिमाल।
मेरो टोपी मैलो होइन यही माटोको टिको लागेको भन्ने गीत थियो जस्तो लाग्यो मलाई।
रातो रचन एकछिन हामी पनि नम्बरको झन्डा मागेर फोटो खिच्नुपर्छ। कस्तो दामी भ्यू यार हाम्रो। यस्तो टपमा पनि रिसोर्ट बनाएर बस्नु भएको छ, होटल बनाएर बस्नु भएको छ हिमालको नजिक। फर्स्ट टाइम होला सायद मेरो यो यसरी भिजिट गरेको हिमालको नजिक। यहाँ खासै रहेनछ नि साथी, यहाँ चिसो हुन्थ्यो हामीलाई। हेर त ठाउँ, यहाँ एकदम टपमा पनि
त्यो तैँले
फेसिलिटी दिनुभएको छ यहाँको व्यक्तिहरूले। अब सनराइज बिस्तारै हुँदैछ है, नआत्तिनु होला है।
सकिसक्यो।
माथि आउँछ नि त साथी त्यो अलि, यो पुरै टल्किनु पऱ्यो नि त हिमाल। हिमाल टल्किन्छ अनि जाने हामी।
तिनीहरूले भने ठिकै रहेछ।
हो, यहाँ चाहिँ होटलहरू छ, यहाँ सुत्न पनि सकिन्छ डाइरेक्ट आएर, तर हामी चाहिँ तल पाँच पोखरीमै सुतेको।
माउन्टेन चाहिँ यति नजिकबाट देखिन्छ
उता जाने हो खेम?
कता हिमाल, अर्को हिमालमा
उ त्यहाँ
त्यहाँ नजाने
त्यहाँ नजाउँ?
सब पुग्यो भने त्यहाँ फेरि नहिँडु क्या अब हटायो।
अँ
यहाँबाट पनि देखिहाल्छ, त्यही हो हिमाल।
यहाँबाट पनि देखिन्छ, त्यही हो एउटै हो हुन त, तर अति हिँडिसक्यौँ।
हिउँ परेको के हो त्यहाँ?
कहाँ तिनीहरू मान्छेबाट हौ
ऊ त्यहाँ त्यो ढाडमा
होइन
छैन होला।
एउटा सेतो के हो?
हिमाल नजिकबाट निहाल्न सक्नुहुन्छ तपाईँहरू। चिया गाइज, बिहान मर्निङ टी पाँच पोखरीको टपमा भ्यू पोइन्टमा आएर चिया खाइरहेको। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू हुनुहुँदो रहेछ भ्यू पोइन्टमा चाहिँ, सबैजना सनराइजको पर्खाइमा हुनुहुन्छ। यहाँ भ्लगहरू यहाँ चिया सेवन गर्दै हुनुहुन्छ सबैजना।
त्यो पनि हो।
हेलो गाइज, यो चाहिँ फोर्थ डे मर्निङ टाइम, अगाडि पनि भनिसकेको छु मैले। अझै सनराइज हुन अलिकति टाइम लाग्नेछ, त्यही भएर यसो थोरै अझ देखाऊँ भनेर चाहिँ यहाँ सबैजना आइसक्नु भएको छ।
मलाई हेर्दै भने पक्र्नु
वाउ, गोल्डन हिमाल देखिन्छ अब।
जाडो भइसक्यो म त
उफ, यो चाहिँ हाम्रो पाँच पोखरीको टप भ्यू पोइन्ट भन्ने रहेछ यसलाई चाहिँ। यहाँबाट सबै सनराइज हुँदैछ उता पूर्वबाट। अनि यहाँ चाहिँ हाम्रो ब्युटिफुल हिमाल, मान्छेहरू टपमा बसेर they are waiting for sunrise and hope it will come soon. Kapil कसरी चढ्यो? ए बबाल भ्यू आइरहेछ। अझ टपमा गएपछि सब हिमालै देखिन्छ। यहाँ छेकिरहेको छ नि त यसले।
जाउँ त त्यसो भए।
जाने जाऊँ न त।
तिमीलाई नभन
खेम नआइज, हामी त्यहीँ आउँदैछौँ। यहाँ चाहिँ यो गुम्बा हो, गुम्बा नै हो यो त। यहाँ कति वर्ष पुरानो गुम्बा होला यो। मान्छेहरू त बिहानै राति आएर टपमा पुगिसकेको रहेछन् भ्यू हेर्नको लागि। भने हामी चाहिँ जस टाइममै आइपुग्यो। हामी चाहिँ टाइममै आएको हो कपिल, होइन? अनि यहाँबाट चाहिँ
होइन।
अब चाहिँ एकदमै प्रपरली हिमाल देखिन्छ है। अघि चाहिँ डाँडाले छेकिरहेको थियो। And now look at the Himal.
यहाँ हिउँै रहेछ त अलिअलि, यहाँ हिउँै रहेछ त अलिअलि।
Huh? यो हो यो ढुङ्गा हेर्नु साथी कति चम्किलो। अब लाग्यो। वा आइरहेको घाम यस्तो दामी देखिन्छ साथी। अहिले टल्किएको थियो, पुरै छोड्दै। सनराइज भइसकेको छ है गाइज, हेर्न सक्नुहुन्छ सनराइज सबभन्दा टप अफ the माउन्टेनबाट। यहाँ चाहिँ हिमाल छ। अब यहाँ चाहिँ एकदमै टल्किन्छ हिमालमा, गोल्डन हिमाल देखिन्छ विदिन अ फ्यु मिनट्स। अहिले चाहिँ यहाँ सनराइज भइरहेछ। यहाँ मान्छेहरू एकदमै इन्जोय गर्दै हुनुहुन्छ सबैजना। अरू अरू मान्छे उता पनि हुनुहुन्छ यहाँ। एन्ड then यता मैले यो मेरो फर्स्ट एक्सपिरियन्स नै हो है, यस्तो सनराइज अनि यस्तो हिमाल आफ्नो नजिक आँखाबाट हेर्नु।
सनराइजको गरिनस् टाइम ल्याप्स? टाइम स्ल्याप गरिने आकाश, टाइम स्ल्याप गरिने, टाइम स्ल्याप
अँ गरेन नि साथी टाइम स्ल्याप। ल गरौँ अहिले
बोलाएर एकदिन।
बाट। अब हामी काठमाडौँतिर लाग्यौँ।
बाई बाई।
आज पुगिन्छ कि भोलि पुगिन्छ, let's see.
पाँच पोखरी चाहिँ यता छ, फेरि हिमाल चाहिँ यता छ।
पोखरी चाहिँ उता छ। यो कस्तो लाग्यो कपिल यहाँ पुगेर चाहिँ?
हिमाल चाहिँ
Everything was fine until we knew कि we forgot our glass.
that's fucking Himal.
यहाँ आएर चस्मा ल्याउने बिर्स्यौँ, त्यो चाहिँ एकदमै
दुःख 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 लागिरहेछ,
चस्मा बिर्स्यौँ, दुःख लागिरहेछ।
एकदमै दुःख।
अब एउटा भन्न नमिल्ने के गर्नु, तर
मुखमा त्यस्तो ओढाइरहेछ।
आज के गर्ने त, काठमाडौँ जाने कोसिस गरौँ होइन कपिल?
दौडिने हो यहाँबाट, दौडिनुपर्छ हामीले।
कता जाउँ?
ऊ त्यहाँबाट तल हिँडिदिउँ के, क्लिक एकदम भइरहेछ कि साथी।
वाउ,
50 सेकेन्ड भइसक्यो,
मान्छे मान्छे होइन, ट्रेनिङ हुन्छ नि। हामी 5 दिनमा भोलि
मान्छे 2 दिन पुगिजाँदै आज गएपछि।
भनेको मान्छे
हामी 5 दिन आज पुग्नै पर्छ साथी, हाम्रै बेइज्जत हुन्छ जस्तो लाग्यो।
लाग्यो
5 डेज भनेपछि नाइस भने त
आइयाम
फाइनली हामी पाँच पोखरी पुगेर हाम्रो पाँच पोखरी पुग्ने सपना पनि पुरा भएको छ। अब चाहिँ हामी काठमाडौँ रिटर्न हुँदैछौँ।
कसलाई भगवान्लाई thanks गर्छस् कि मम्मीलाई बुवालाई?
All thanks to God, thanks to family, thanks to friend all. अब ओह्रालो झर्न चाहिँ त्यस्तो खासै केही लाग्दैन होला।
यहाँबाट जाउँ सिधा तल ओह्रालो, यहाँबाट हिँड हिँड, यहाँ राम्रो आउँछ, छोड्दै यहाँबाट जाउँ कि, यहाँबाट आइरहेछ राम्रो।
कता कपिल यहाँ आइज, हो।
उही हावा उडिया भयो,
अब त साथी ठिकै छ।
उड्डा भयौँ साथी अब।
एक घन्टाको मन लाग्यो भन्दैन, एक एक मिनटका छौँ सर, आधा घन्टाको भन्दा। त्यो भुइँ देखाउन साथी, पाँच पोखरी
ए हिमाल पनि गइसक्यो साथीहरू, अब तपाईँहरू हिमाल देख्न पाउनुहुन्न।
एकदमै आउनै पर्ने प्लेस है पाँच पोखरी चाहिँ। सबैजना आउनु होला एकचोटि आफ्नो समय मिलाएर मौसम हेरेर।
मलाई चाहिँ आकाशले पर्सनली क्यामराम्यान हायर गरे।
ओहो दाजु,
तपाईँले चाहिँ छोडेर आउनु भयो नि
हजुर बिहान छोडेर आउनुभयो नि बरु।
हजुर।
जान्ला त यार, हामी जाने त यार अब होइन।
अब ढिलो भइरहेछ, हामी आज काठमाडौँ पुग्ने हो।
हामी ऊ त्यहाँ पुग्यौँ, तपाईँहरूलाई भेट्यौँ, त्यहाँ पुग्यौँ हामी।
फेरि हामीसँग स्कुटर छ नि त दाइ, स्कुटर फेरि।
कमेडीको आर्ट फर्म इन्स्ट्यान्ट गर्नेवालालाई के
ए ऊ के
फक, यादै आएन।
इम्प्रोभाइजेसन
इम्प्रुभ है, इम्प्रुभ गरिस् म भन्छु है।
ल ल,
के दुखिरहेको छ?
खेल तेरो त अलवेज नै होइन, हिजोदेखि।
मेरो त घुँडो हिजोदेखि
घुँडो कहाँ हुन्छ?
घुँडो ठ्याक्कै खुट्टाभन्दा माथि, खुट्टा र घुँडोको बिचमा घुँडो नि।
आकाशको पनि छ।
तर मेरो दुःख छैन त्यसरी, दुख्ने भए त म कहाँ यत्तिको हिँड्न सक्छु।
आकाशको सानो छ। ल 1 2 3।
ल अब चाहिँ हामी फर्किने क्रममा छौँ।
ल फाइनल्ली हामीले धेरै डिलेमा पछि
यो चाहिँ हिमाल। अब लास्टचोटि आकाशको सब्सक्राइबरहरू देख्न पाउनुहुन्छ।
तिरेरै छोड्यौँ होइन।
त्यसपछि हामी तल, यसपछि यो पाँच पोखरी जसमा
यस्तो इम्पोर्टेन्ट कुरा गरेको छ क्या
ल कपिल भाइ,
क्लियर भ्यू देखिन्छ। यसमा आउनै पर्ने ठाउँ मर्नुभन्दा अगाडि, जन्मिसकेपछि
डाक्टरले 5 दिन बाँकी छ के गर्छस् भन्यो भने 5 भन्यो
पाँच पोखरी जानै पर्ने।
5 दिनका लागि पाँच पोखरी आउने,
5 दिन होइन साथी, 3 दिन।
होइन, तर त्यतिखेर 5 दिनका लागि मर्ला हुन्छ नि त साथी, कहाँ 3 दिनमा आइसक्छ त,
मर्न आउँछ नि त साथी बिस्तारै
साथी फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो नि त।
ल्याएर आउने मर्ने।
आनन्दै।
यहीँ मरिदिने हो। लास बोक्न गाह्रो हुन्छ नि त साथी।
साथी अनि आज काठमाडौँ पुग्न सकेला कि नसकेला त? काठमाडौँ पुग्न सकेला कि नसकेला?
हाम्रो पूर्ण प्रयास हुनेछ काठमाडौँ पुग्ने।
तर पुगेनौँ भने चाहिँ हामी कहाँ बस्छौँ?
पुगेनौँ भने हामी राति 10 बजी भए पनि पुग्नेछौँ काठमाडौँ।
एकदम म्याक्स ट्राई हुनेछ साथी हाम्रो।
हाम्रो चस्मा र थर्मस हराइसकेको छ गाइस, यति भन्न चाहन्छु।
चस्मा अस्ति किनेको।
हजुरहरू आउनुहुन्छ भने आफ्नो सामानको आफै केयर गर्नु होला।
ल
देउरालीमा थर्काउनु पर्छ एकचोटि।
हो, त्यो कुटीहरूले चोरे के चस्मा चाहिँ, त्यही लाग्यो होला। एकचोटि सोध्नु त परिहाल्यो नि। थर्मस चाहिँ प्रत्येक होटलमा हेरेर जाउँला उता।
थर्मस पनि साथी कहाँ भन्दाखेरि
थर्मस पनि त्यहीँ हो साथी, पानी लास्टमा त्यहीँ भर्या हो, तातो पानी।
घरको पनि हो नत्र कहीँ
देउरालीमै हो, निकालेको छैनौँ हामीले।
अनि पानी भर्या हो त तातो।
त्यही तातो पानी भर्न भन्यौँ हामीले, त्यो तातो पानी खाँदै खाएनौँ।
अँ भने घरबाटै ल्याएको फेरि।
होइन घरबाट ल्याएको
त्यो खाली दियो हो।
घरबाट के आइत
थर्मस चाहिँ ल्यायौँ, पानी चाहिँ उहाँ हाल्यौँ क्या देउरालीमा।
अँ पानीमा देउरालीमा हाल्यौँ,
ए हामीले घरबाट चाहिँ थर्मस ल्याएको थियो कि ल्याएको थिएनौँ?
अनि त्यसपछि त्यसको हामीले खोज विचारै गरेनौँ, खाँदै खाएनौँ हामीले पानी तातो।
ल्याएको थियौँ। पानी खाएनौँ अनि केयर पनि भएन।
अनि पछि चाहियो बेला भनेपछि देउराली हुनु पऱ्यो।
होइन नि, त्यही नै
त्यही न के
केही हुँदैन, रेगुलर हिँड्छौँ, बस्दैनौँ हामी,
त्यही रेस्टवाला समय गर्ने, रेस्टवाला समय
गर्नु पर्दैन हामीले।
त्यसो गर्नु पर्दैन।
ल बसौँ न त भनेपछि मात्र बस्ने, नत्र फ्रिली हिँड्ने।
मेरो
थाकेर बसिँदैन, अब धेरै हिँड्यो भने बस्छ।
खुट्टा मात्र हो कि अलि।
यस्तो हो साथी, लगातार ओह्रालो मात्रै पनि छैन नि त, फेरि त्यस्तो नगर तिमी नर्सिङबाट खुट्टासम्म अलिअलि उकालो पनि जान्छौँ हामी, तर धेरै चाहिँ।
कस्तो? छ हामीले चाहिँ अब सबै घुमेर भ्याइसक्यौँ यो पाँच पोखरीको माउन्टेन भ्यू लगायत हाम्रो पाँच पोखरीमै। अनि धेरै ठाउँ बस्यौँ हामी, 3 नाइट सकेसम्म बस्यौँ। आज चाहिँ काठमाडौँ पुग्ने प्लान छ, let's see Kathmandu पुगिन्छ पुगिँदैन। अब चाहिँ हामी हिँडिरहेको छौँ। अब म चाहिँ यो चाहिँ पाँच पोखरी, वाउ कति ब्युटिफुल देखेको यहाँबाट। अब चाहिँ म इन्ड गर्ने क्रममा छु है गाइज। यो हाम्रो भ्लग यो चाहिँ अब पार्ट 1मा पनि आउन सक्छ, पार्ट 2मा पनि आउन सक्छ, कि रेगुलर लङ भिडियो पनि आउन सक्छ। हेर्दै जाऊँ कतिको लङ भिडियो हुन्छ, then after will decide. Now thank you for watching guys my video, my first vlog. जति सक्दो मैले ट्राई गरेको छु, फिडब्याक दिनु होला, नराम्रो भएपछि केमा सुधार्नुपर्छ फिडब्याक दिनु होला। Thank you for watching and please don't forget to like, share and subscribe my YouTube channel. My YouTube channel name is Puntooz, Puntooz. Guys, thank you and we'll meet you in next vlog. Thank you guys, bye bye.